भोलि रवि लामिछाने कथम कदाचित सत्तामा पुगे भने यसरी एकैचोटि 50-60 जना एमालेका सांसदहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यसरी निलम्बन गरेर उनले बहुमतको सरकार बनाइरहन पाउने भयो कि पाउने भएन, होइन? अब अरूलाई पनि अब यसो हो भने त प्रतिपक्षलाई ठेगान लाउनको लागि अब ती बाँकी रहेका राप्रपाका अरू सांसदहरू छन् नि त, जुन ती सांसदहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर तिनीहरूलाई पनि त्यहाँबाट हटाइदियो, किन विरोध सहिरहने? के चाहिँ हो भने कानुन त्यस्तो बनाउनु हुँदैन कि उसको अपराध फाइनल नभइकन उसलाई तपाईँले उसको अधिकारबाट वञ्चित गराउनु हुँदैन। यदि भोलि उनी अपराधी भए, उनले सहकारी ठगेको रहेछ भने त्यो बेला उनको सांसद पद खारेज गर्दा ठिकै हुन्छ। तर अहिले चाहिँ मलाई के लाग्छ भने मेरो अब कानुन त फेरि बनाइसकेको छ यिनीहरूले, त्यो कानुन सच्याउनु पऱ्यो नि त पहिला त, होइन? त्यो कारणले गर्दाखेरि एउटा 50-50 हजार भोट ल्याएर जित्या हो नि त, दुई दुई पटक जित्या हो। ए बाबा, जनताले अब अहिले भनेको अन्तिम सत्य के हो त भन्दा जनता हो नि त। जनताले सहकारी ठगेको हो रवि लामिछानेले, हामी यसैलाई जिताउँछौँ भन्यो भने तिम्रा बाउको के लाग्छ भने जनताको शासन मान्छौ भने त। ल पुण्य प्रसाईले डकैती हानो, ब्याङ्कै फोरो। अब जनताले चाहिँ ब्याङ्क फोर्नु ठिक थियो, हाम्रो पुण्य प्रसाईं जिन्दाबाद, अब हामी पुण्य प्रसाईलाई जिताउँछौँ भन्यो भने तिमीले जिताउँदिन भनेर हुन्छ त? जनतालाई सत्य मान्ने हो भने त जनताले चोरलाई जिताए पनि चोरलाई दिनु पर्यो त, अब के लाग्छ? त्यस कारणले जनताले उनलाई जिताएको हो, सहकारी ठगेको हो कि होइन भोलि अदालतले भन्छ। त्योभन्दा अगाडि चाहिँ कानुन सच्याएर अहिले एउटा अध्यादेश ल्याएर उनलाई उनको निलम्बन फुक्का गरिदिएखेरि पाप लाग्दैन जस्तो लाग्छ है मलाई।
रविमाथि अन्याय नै भएको हो त्यसो भए।
अन्याय भएको नभएको त म गएकै छैन नि, त्यो त मैले भनेकै होइन नि। अन्याय भयो कि भएन भन्ने त त्यो अदालतले भन्छ नि, पुण्य प्रसाईले भनेर हुन्छ र भने होइन। त्यो कारण निलम्बनको हकमा कानुन गलत बनियो।
निलम्बनको हकमा भने।
त्यो कानुन पहिल्यै बन्दाखेरि उनी त्यो सदनमा जाँदाखेरि पहिल्यै यो मुद्दा यस्तो लाउनु हुँदैन भनेर त्यो कानुनको वकालत गर्नु पर्यो, अहिले गर्नु पर्यो। अब यो कानुन चाहिँ सच्याउनु पर्यो भनेर त्यहाँका जति पनि छन् रासोपाका माओवादीहरू, अरू प्रतिपक्षहरू छन् नि त, अहिले एकगठ भएका छन्, डिप्रेसनमा गएको बेला यही मौका हो भनेर जुटेका छन्, उनीहरूले चाहिँ त्यो के गर्नु पर्यो, अब त्यो कानुन सच्या भन्नु पर्यो। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै कसैको सांसद पद निलम्बन गर्न पाइँदैन भन्ने कानुन सच्याएपछि त सभामुखको कसले सक्छ त? सभामुखले सक्छ नि त, अनि सक्दैन नि त। अब के गर्छ सभामुखले? त्यहाँ कुम्भ मेलामा ती दुनियाँ थरीका ती शरीरका अङ्ग प्रत्यङ्ग यताउता गर्ने, के उडाउने, आगो उडाउने, त्यो सबै गरिरहनुभन्दा विश्वका धार्मिक गुरुहरूलाई पनि त्यहाँ बोलाएर त्यहाँ बहसको एउटा कार्यक्रम पनि राखेको भए त्यो महान यज्ञ हुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यहाँ ठुला ठुला संसारभरिका अरू पनि धार्मिक गुरुहरू जसरी विश्व धार्मिक सम्मेलन हुन्छ त्यसलाई त्यो पनि मान्ने गरी विश्वका मुसलमान गुरुहरू, क्रिस्चियन गुरुहरू को को छन्, यता सनातन हिन्दू धर्मपट्टिका सबै खालका सम्प्रदायहरूका गुरुहरू होइन, सिन्तो धर्मदेखि लिएर कन्फ्युसियस ताओका सबै गुरुहरू को को छन् त वर्ल्डका, त्यो दार्शनिक पक्षहरूलाई एउटा दार्शनिक बहस गर्ने ठाउँ बनाइदिएको भए अझ इन्डियाको त्यो महानता, त्यो कुम्भ मेलाको महानता झल्किन्थ्यो जस्तो लाग्छ। त्यसकारण हामीले धर्म के हो भनेर नै पहिला ध्यान दिनुपर्छ। धर्म हामीले जुन प्र्याक्टिस गरिरहेका छौँ एक खालको कल्चरलाई, यो प्र्याक्टिस गरिरहेको कल्चर अघि अभिषेकजीले भन्नुभयो जुन हजारौँ वर्षदेखिको हाम्रो कल्चर छ, त्यो कल्चर मानिरहेका छौँ, त्यही कल्चर हाम्रो धर्म हो त। धर्म भनेको त्यो कल्चर मान्नु, एक खास किसिमको कल्चरलाई फलो गर्नु धर्म हो त? धर्म त त्यो पक्कै पनि होइन नि त। हाम्रो धर्मशास्त्रले वेदका कुरा गर्ने हो भने वेदमा त हामी यो भनिएको त छैन कि यो कल्चर तिमीले प्र्याक्टिस गरेपछि तिमी धार्मिक हुन्छौ, जनै लाएपछि धार्मिक हुन्छौ भनिएको त छैन। यो त व्यापार गर्ने सिलसिलामा भएका कुराहरू हुन्, आएका कुराहरू हुन्। अब मन्दिरहरू बनेका, जुन हामी मन्दिरहरू देख्छौँ, यो मन्दिरमा गएर धार्मिक हुने हो त? मन्दिर के को लागि बनेको? मन्दिर भनेको तपाईँलाई अलिकति इमान्दार बन्नको लागि र पर्यटनको विकास गर्नको लागि पनि मन्दिरहरूको स्थापना गरिएको हुन्छ। त्यो बेला पर्यटन गर्ने सम्भावना थिएन। जुन बेला शङ्कराचार्यले, माधवाचार्यहरूले यो मन्दिरको उपादेयता बताउनु भएको थियो र चार धामको विभिन्न मन्दिरहरूका कुरा आएको थियो, त्यो बेला पर्यटन गर्ने, अर्थतन्त्रको विकास गर्नलाई कुनै अरू स्रोतहरू थिएन। त्यो भएकोले धार्मिक आधारमा चाहिँ हामी जान सक्ने भयौँ भनेर एक किसिमले व्यापारको लागि पनि यो उपयोगिता थियो। र सबै ठाउँमा गुरु नपुग्ने भएकोले एउटा आस्था रहनुपर्छ एक ठाउँ भन्ने मान्यताको आधारमा हामीले पूजा गर्ने, जस्तो हामी प्रकृति पूजा भन्छौँ, प्रकृतिको पूजा ढुङ्गो मूर्ति भनेको पनि एउटा प्रकृति नै हो नि त, फेरि बेग्लै चिज त होइन त्यो, त्यही ढुङ्गोबाटै बन्ने हो भनेपछि प्रकृतिको पूजा गर्न, अलिक प्रकृतिको सामीप्यतामा हामी रहौँ भन्नको लागि पनि गऱ्यो। वास्तवमा धर्म भनेको चाहिँ के हो त, यो नै हामी चर्चा गर्दैनौँ क्या। धर्म भनेको कुनै सङ्गठनमा लाग्नु र त्यसले दिएका नियमहरू पालना गर्नु धर्म होइन। त्योलाई हामी जुन धर्म भन्यो, धर्म भनेको तपाईँको स्वतन्त्रता हो, पूर्ण स्वतन्त्रता हो धर्म भनेको चाहिँ। धर्म भनेको जस्तो तपाईँ सबै किसिमका मोहबाट मुक्त हुँदै जानुभयो, तपाईँ सबै किसिमका मोहहरूबाट मुक्त हुनुभयो, तपाईँलाई धनको पनि मोह भएन, तपाईँलाई केहीको राजनीतिको पदको कुनै पनि कुराको मोह भएन। ती सबै किसिमका मोहहरू छोड्दै छोड्दै गएपछि तपाईँ अन्तिममा गएर तपाईँ स्वतन्त्र रूपमा कुनै किसिमको बन्धनबाट मुक्त बन्नुहुन्छ। त्यो बेला भनेको तपाईँको जुन जोडिनु भएको छ हरेकसँगको तपाईँको त्यो रियलाइजेसन हुन्छ तपाईँलाई, त्यो रियलाइजेसन कि यी सबै कुराहरू माया मोह मात्र रहेछन्, म यिनीहरू यो केही पनि म होइन, म भनेको बेग्लै हुँ भन्ने जुन दिन हामी पुग्छौँ त्यो दिन वास्तवमा त्यो मान्छे धार्मिक हुन्छ। बुद्धले प्राप्त गर्नुभएको के हो त? बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो भने भन्छौँ, बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो भनेको के प्राप्त गर्नुभएको हो त? त्यहाँ हामीले के उहाँले कुनै ठिङ्ग उभिएको कुनै भगवान देख्नु भएको थियो? त्यो देख्नु भएको हो त? त्यो त होइन नि त। बुद्धले त्यो देख्नु भएको त होइन। अब दर्शन छ, शून्यवाद निर्वाणको दर्शन छ। अब शून्य भनेकोलाई नै हामीले के बुझिराखेको छौँ भने शून्य भनेको केही पनि होइन भन्ने बुझिराखेको छौँ, त्यो पनि होइन। फेरि बुद्धको शून्यवादमा केही पनि होइन भन्ने छैन। त्यो शून्य भनेको सबै चिज माइनस प्लस सबै छ त्यहाँ, सबै कुरा हुनु चाहिँ शून्य हो। त्यो शून्यभन्दा पछाडि जे छैन त्यो चाहिँ भगवान हो। जे छैन त्यो भगवान हो। हामी जे छ, जे भेटिन्छ त्यो भगवान हुँदैन, कहिले पनि ईश्वर हुँदैन। र त्यो भेट्ने मान्छे धार्मिक पनि हुँदैन। जब उसले केही पनि भेट्दैन तब ऊ धार्मिक बन्छ। जस्तो हामी भन्छौँ बिग ब्याङ भयो, बिग ब्याङ भयो, हामी भगवानको परिभाषा गर्दाखेरि के गर्छौँ? बिग ब्याङ भयो, अहिले विज्ञानले भन्छ बिग ब्याङ भयो र यो ब्रह्माण्डको रचना भयो। हामी के भन्छौँ? भगवान्ले रचना गर्नुभयो। यदि हामीले भगवान त भेटेका छैनौँ, बिग ब्याङ भयो, अचानक यो ब्रह्माण्डको रचना भयो भने त्यो अचानक नै भगवान हो। जुन अचानक भयो त्यो नै भगवान हो। त्यसकारण भगवानको परिभाषा हामीले खोजेर भेटेर भगवान, किनभने हामी नै त्यो रूपमा हौँ। एउटा आइसको कुनै चित्र छ, पानीको चित्र हो आइसको चित्र भनेको, त्यो आइसको एउटा मान्छेको जस्तो ह्युमन बडीको जस्तो चित्र बनायौँ हामीले, मान्यौँ एउटा आइसलाई, र त्यो आइसलाई हामीले समुद्र पानी खोज्न पठायौँ, त्यो समुद्रमा गयो पानी खोज्न भने त्यो फेरि फर्केर आउँछ कि आउँदैन? त्यो त आफै पानी बन्छ। त्यसले कहिल्यै पनि पानी भेट्यो कि भेटेन भनेर भन्न पनि आइपुग्दैन। अब अर्को खोज्न गयो भने अर्को पनि फेरि पानी नै बन्ने हो। त्यसकारण यो सबै चिज एउटा इनर्जी हो। त्यो इनर्जी जुन चलेको छ, आफै चलेको भए आफै त्यो भगवान हो, अचानक चलेको भए अचानक त्यो भगवान भयो, र बाइचान्स कुनै क्रिएटर नै भएको भए त्यो क्रिएटर नै भगवान हो भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। र सङ्गठनहरू जो हामीले सङ्गठन भनेर जुन बाँधिएका छन्, हामीले अवतारहरू भनेका छौँ। अब एउटा रावणलाई मार्नलाई विष्णुले रामको अवतार लिनुभयो भनेर हामी दर्शन हाम्रो उसमा पढ्छौँ। अब भगवानलाई एउटा नाथे राम मार्न, एउटा नाथे रावण मार्नलाई भगवानले अवतार लिएर आउनुपर्छ? त्यसलाई केराको बोक्रोमा चिप्लाएर मार्न सक्छ नि भगवानले चाह्यो भने, त्यो मर्छ नि त, त्यो ठुलो कुरा होइन नि त। त्यस कारण यो जुन मिथकहरू हाम्रा बनाइएका छन्, यो कल्चरहरू संस्कारहरू बनाइएका छन्, यो भनेको समाजमा एक किसिमले ती मानिसहरूलाई पनि एउटा दलालको रूपमा परिणत गर्नलाई धार्मिक सङ्गठनहरूले लुटमार गर्नलाई, व्यापार बिजनेस गर्नको लागि मात्र खडा गरिएका पात्रहरू हुन्छन्। हामीले कृष्णलाई पनि दलाल बनाएका छौँ अहिले ठग्नको लागि, हामीले रामलाई दलाल बनायौँ, जिसस क्राइस्टलाई दलाल बनाएर विश्वभरिका पोपहरूले विश्वभरिबाट सम्पत्ति लुटिराखेका छन्, मोहम्मदलाई दलाल बनाएर मुसलमानहरूले सम्पत्ति लुटिराखेका छन्। त्यसकारण धार्मिक गुरुहरू जति पनि अहिले धर्म सङ्गठनहरू छन्, यी सङ्गठनले हाम्रा महान पुरुषहरूलाई, बुद्ध धर्ममा पनि त्यही छ, बुद्धलाई दलाली जस्तो बुद्धलाई देखाएर सबै यहाँ लुटमार चलिरहेको छ। भनेपछि उहाँको दर्शनको, उहाँको फिलोसफीको कसैले फलो गर्दैन। फिलोसफी के हो बुझ्ने कसैलाई मतलब पनि छैन। के भन्न खोजेको, बुद्धले के भन्न चाहनुभएको थियो, बुद्धले 14वटा प्रश्नको त कहिल्यै उत्तर दिन्न भन्नुभएको थियो, भगवान छ कि छैन मलाई नसोध्नु भन्नुभएको थियो। तर हामी भगवान बुद्धलाई नै भगवान भन्छौँ। हामीले एउटा त्यो फिल्म पनि देखाएको थियो नि, जसले विरोध गर्छ उसैलाई भगवान बनाइदिने, ओ my God के भन्ने फिल्म थियो। त्यसरी नै हामीले एउटा जुन रूपमा विकृत बनाइरहेका छौँ धर्मलाई, धार्मिकता भनेको हामी फेरि आफू केही पनि मान्दैनौँ। ल एउटा कुरा, हामी त एउटा नाटक यहाँ पात्र जस्तो मात्र भएका छौँ।
पात्र कस्तो पात्र? अब जस्तो हामीले कुनै हाम्रा स्क्रिप्चरहरू फलो गर्छौँ त, वेदले के भनेको छ त? 60 वर्ष पछाडि हाम्रो धर्मशास्त्रहरूले के भनेको छ भन्दा 60 वर्ष पछाडि हामीले वानप्रस्थमा जानुपर्ने हो नि त। अब राजनीतिमा के छ? 60 वर्ष पछाडिका सबै नेता छन्। अब धार्मिक हिन्दू राष्ट्र बनाउँछु भन्ने राजेन्द्र लिङ्गदेनले अहिले वानप्रस्थ जङ्गलमा गेरु वस्त्र लाएर जानुपर्ने हो कि होइन 60 वर्ष पुगिसकेपछि? र अरू पनि जति पनि म धर्मको राजनीति गरिरहेका छन् भने तिनीहरूले पनि त्यही गर्नुपर्ने हो। 60 वर्षदेखि पछाडि त तपाईँ यहाँ राजनीति गर्नु नहुने हो हाम्रो शास्त्र मान्ने हो भने त। तर हामी त्यो केही पनि मान्दैनौँ। कुनै पनि बाबुआमाले म 60 वर्षको भएँ, अब म घर छोडेर जान्छु, यो घर त सम्हाल भनेर त गएको देखिँदैन। तर हामी के गर्छौँ भन्दा हामी मोहमा मेरो छोरो, मेरो नाति, मेरो पनाति भन्दै मोहमा बाँधिरहन्छौँ। त्यो ज्ञानप्रतिको हामीलाई कुनै पनि आकाङ्क्षा छैन। त्यो ज्ञान के हो, वास्तविक ज्ञान के हो, वास्तविक धर्म के हो, त्यसको चाहिँ हामी कसैलाई पनि मतलब भएन। र धर्मलाई हामीले के गर्यौँ? राजनीतिको विषय बनायौँ। अहिले जति पनि धर्म धार्मिक युद्धहरू भइरहेको छन्, धर्मले युद्धको अवस्था सिर्जना गरिराखेको छ, यो के हो त? यो सबै भनेको राजनीति घुसेको कारणले हो नि त। राजेन्द्र लिङ्गदेनलाई धर्म किन चाहिएको भन्दा अरू पनि दुर्गा प्रसाईलाई किन धर्म हिन्दू जोडिराखेको छ? तिनै गरिबका निमुखाका कुराहरू 20 लाखसम्मको ऋण मिना गर्नुपर्छ भनेर हिँड्दा पनि हुन्थ्यो नि त। उहाँले धर्म जोड्नु भयो, किन धर्म? उहाँ राजनीति गर्न चाहनुहुन्छ, त्यसैले धर्म जोड्नु। राजेन्द्र लिङ्गदेनको पनि त्यही छ। र अमेरिकाले क्रिस्चियनिटीको युरोपियनहरूले क्रिस्चियनिटीमा राजनीति घुसाएका छन्, इन्डियाले हिन्दूमा राजनीति घुसाइरहेको छ भने बुद्धमा सबैमा राजनीति घुसेको कारणले यो सबै भइरहेको छ। हरेक राष्ट्रले आफ्नो आफ्नो एउटा धार्मिक नेता र प्रबन्ध मिलाएको छ, किनभने उसले त्यो राजनीति जनतालाई त्यहाँबाट राजनीतिले डाइरेक्ट अर्डरमा ल्याउन सकिएन भने धर्मको नाममा अर्डरमा ल्याउन जनतालाई शासन गर्नको लागि उनीहरूले बनाइरहेका हुन्छन्, त्यो तौर तरिका मिलाइरहेका हुन्छन्। त्यसैले हामीले धर्म भनिरहेका छौँ। वास्तवमा सङ्गठनबाट मुक्ति धर्म हो। यी कुनै पनि किसिमका सङ्गठनहरू हुनु हुँदैन धार्मिक मान्छेसँग। ऊ एकदमै फ्रिलान्स, स्वतन्त्र एकल मान्छे हुनुपर्छ, ऊ स्वतन्त्र विचारको हुनुपर्छ। यी कुनै पनि विचारहरू उसले फलो गर्दैन, कुनै पनि अर्का। यो विचारहरू जुन हामी लिइराखेका छौँ यी हाम्रा विचार हो। तपाईँलाई लाग्छ यी तपाईँका विचार हुन्? तपाईँ जे बोल्नुहुन्छ त्यो तपाईँको विचार बोलिराख्नु भएको छ, हामी हाम्रो विचार बोलिराखेका छौँ? होइन। हाम्रो यो माइन्ड भनेको केवल एउटा रेडियो मात्रै हो। यसले यो ब्रह्माण्डीय विचारहरूलाई क्याच गर्ने र बाहिर निकाल्ने मात्र गरिराखेको छ। त्यसै कारण ब्रह्माण्डको पनि एउटा माइन्ड छ भन्ने अहिले थ्योरी आइराखेको छ। ब्रह्माण्ड जुन हामी यो ब्रह्माण्ड भन्छौँ, यो ब्रह्माण्ड नै एउटा माइन्ड हो। यो माइन्ड कहाँ छ भनेर खोजी गरिरहेको छ। विज्ञानले कति खोज्न सक्ला भोलि एउटा कुरा हो, तर धर्मले जुन हामी खोजेको भनेपछि हाम्रो धर्मशास्त्रले धेरै अघि नै यो कुराहरूलाई व्याख्या गरेको छ। यो अवस्था अनुसार हामी अनन्त अनादि छौँ भनेको के हो त? अहिले म यो पुण्य प्रसाईं जो यहाँ उभिएको छ, यसको यो नाक तपाईँ देखिराख्नु भएको छ, यसका यो कान अलिकति ठाडा परेका कान तपाईँ देखिराख्नु भएको छ, यो कान कहाँबाट आयो? यस्तो कान, यस्तो कान अहिले मेरो यो कान यहीँको उपज, आजैको उपज होइन। मेरो दसौँ बिसौँ पुस्तामा, सयौँ पुस्तामा खोज्दै जानुभयो तपाईँले भने यस्ता कानहरू थिए, केही ठाडा कानहरू थिए, केही यस्तो किसिमको नाक थियो। भनेपछि हामी कन्टिन्युली त्यो लुकादेखि भनेको छु मैले, त्यो समुद्री जीव अमिबादेखि भन्ने गरेको छ, तैपनि कोष निर्माण भएदेखि लुकादेखिको त्यो बेलादेखिका हामी डिएनए हामीसँग छन् अहिले। भनेपछि हामी अनादि छौँ भनेर हाम्रो शास्त्रले त्यसै भनेको होइन। हामी हिजो बाँदर थियौँ जङ्गलमा अनि फुत्त अहिले मान्छे भयौँ भनेर विज्ञानले भनेको छ, होइन। त्योभन्दा धेरै पर थियौँ हामी, त्योभन्दा अनन्त अनन्त थियौँ। त्यो जीव उत्पत्ति हुनुभन्दा पनि पहिला हामी थियौँ। यो सुपरनोभा हुनुभन्दा अगाडि, जुन सुपरनोभा विस्फोट भएर ताराहरू बने त्योभन्दा पनि अगाडि बिग ब्याङसम्म, त्यो बिग ब्याङको लास्ट एउटा बिन्दु भनिएको छ, त्यो बिन्दुमा सम्म हाम्रो पुग्छ। त्यो बिन्दु जुन दिन बिग ब्याङ भयो त्यही दिन हामी के के बन्ने भन्ने कुराको सबै कुराहरूको निर्माण भइसकेको थियो, त्यही बेला बनेको थियो। त्यो रचना कसले गरौँ भनेर खोज गर्ने अलिकति अनुसन्धान गराउनु पर्यो नि त हामीले। हाम्रा शास्त्रहरू जुन भन्छौँ, हाम्रो शास्त्रमा सबै कुरा छ। अहिले वेदका कुरा गर्ने, वेदान्तको मीमांसाका अलि राम्रो ठिक ढङ्गले पढ्ने हो भने त्यहाँ सबै आयुर्वेददेखि लिएर विज्ञानदेखि लिएर सबै कुराहरू छन्। हामीले सबैभन्दा पहिला नास्तिक दर्शन चारवाक पनि यहीँबाट, यही पूर्वीय दर्शन हो नि त, चारवाक दर्शन पनि नास्तिक दर्शन जुन मार्क्सलाई हामी अहिले बडो शानले पढिरहेका छौँ, त्यो त धेरै अगाडि चारवाकले दसौँ हजार वर्ष अगाडि गरिसकेका हो नि त। योगका प्रेमका सबै दर्शनहरू यहाँ उत्पत्ति भएका थिए। तर हामीले के गर्यौँ त धर्मको नाममा? हामीले के गर्यौँ भने जब पुराणकाल आयो, पुराण काल आइसकेपछि हामीले उपन्यास, पुराण भनेका चाहिँ उपन्यास हुन्। हेर्नुहोस्, पुराण जति सबै उपन्यास हुन्। पश्चिममा त्यो बेला उपन्यास लेखिन्थ्यो, पूर्वमा पुराण लेखिन थाल्यो। त्यो पुराणले सबै धर्महरूलाई विकृत बनायो, हाम्रो वास्तविक ज्ञानलाई त्यसले छोपेको छ। वास्तवमा हामी अहिले पनि पुराणलाई म भनौँ भने कसैले मलाई गाली गर्नुहोला, तर पुराणले चाहिँ केही मान्छेहरूको महिमा मण्डन गर्नको लागि, जनताहरूलाई शोषण गर्नको लागि त्यो किसिमले पुराणहरूको सिर्जना भयो। जस्तो गरुड पुराणको कुरा हेर्नुहोस् त, मान्छे मरिराखेको छ, उहाँ मान्छे मरेर एकदम चिन्तामा छन्। चिन्तामा भइरहेको बेला उसलाई डर देखाइन्छ, त नर्कमा जान्छस्, यहाँ जान्छस्, उहाँ जान्छस् भनेर त्यो उसँग भएको सम्पत्ति लुट्नको लागि, उसलाई डर त्रास देखाएर लुट्नको लागि हामीले गरुड पुराणको सिर्जना गरिरहेको छौँ। भनेपछि अरू पुराणहरू पनि त्यही हो। त्यस कारण हामीले ज्ञानलाई हेर्ने हो भने पुराण काललाई हामीले छोड्नुपर्ने हुन्छ। हामीले वेद, वेदान्त, साङ्ख्य दर्शनदेखि लिएर उता दार्शनिक पक्षमा गयौँ भने त्यहाँ चाहिँ सबै किसिमको ज्ञानहरू छ। शून्यको उत्पत्तिदेखि लिएर बिन्दुको उत्पत्तिदेखि लिएर यी सबै कुराहरू आर्यभट्ट, भास्कर राज, ती महान वैज्ञानिक थिए, ती गणितज्ञहरू, ती यत्तिकै आएका होइनन्। यो शून्यलाई, शून्य पनि अहिले बुझेको हाम्रा यिनै दर्शनहरूलाई पश्चिमले लगेर शून्यको जुन व्याख्या गरेको छ र गणितको व्याख्या गरेको छ, त्यो त्यहीँबाट स्रोतै त्यही हो। त्यो स्रोत हामीले पढेनौँ र पढ्न छोड्यौँ। वास्तवमा भन्ने हो भने अब संस्कृतको सबै श्लोकहरू संस्कृतमा, र संस्कृत भनेको भाषा शब्दमा थिएन पहिला, संस्कृत ध्वनिमा थियो। जसरी गीत गाउने बेलामा गायक गायिकाहरूलाई दिइन्छ नि ध्वनिको, त्यो यसरी यो गाउने, यहाँ लय उठाउने, यहाँ गिराउने भनेर, त्यो किसिमको ध्वनिमा संस्कृत भाषा हो। मन्त्र भनेको के हो? मन्त्रको केही अर्थ लाग्छ? मन्त्र तपाईँ पढ्नुहोस्, मन्त्रको केही पनि अर्थ लाग्दैन। तपाईँले मन्त्र वास्तवमा ल्याएर गटटङ टङ पढ्नुभयो भने त्यो मन्त्रले तपाईँलाई केही पनि दिँदैन। तर त्यो मन्त्रमा जुन ध्वनि थियो, त्यो मन्त्र उच्चारण पढ्दाखेरि जुन ध्वनि निस्कने थियो, त्यो ध्वनि चाहिँ दिने हो त्यो बेला गुरुले सिकाउने भनेको। अहिले हामीलाई कुनै पनि गुरुले त्यो ध्वनि कसरी पढ्ने भनेर, कसरी त्यो ध्वनि निस्कन्छ भनेर त हामीलाई सिकाएको छैन कसैले पनि। मन्त्र शब्द दिएको छ, शब्द त्यो ज्ञान होइन। त्यसले वेदको वास्तविक मन्त्रको त्यो जुन चिज प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्दैन। तपाईँ अहिले स भन्नुहुन्छ, स भन्दाखेरि तपाईँको यहाँ बजिराखेको हुन्छ। हाम्रा चक्रहरू पनि त्यो कारणले सिर्जना गरिएका हुन्, त्यो वेदको त्यो ध्वनि, त्यो मन्त्रहरूको कारणले। त्यसकारण मन्त्र भनेको उनीहरूले लय थियो, पहिला ध्वनि थियो, त्यो ध्वनिलाई कसरी भन्ने त पछि भन्दाखेरि वर्ड पछि आएको। त्यसकारण पछि यो ध्वनिलाई यसरी चाहिँ भन्दा हुन्छ, ओम भनेर जुन लेखिएको छ त्यस्तो अक्षर, त्यो ध्वनिको आधारमा चाहिँ भनिएको। त्यसकारण ती हामीहरूले छोड्दै गयौँ, हाम्रा दर्शनहरू सबै हामीले छोड्यौँ, हाम्रा दर्शनहरू अरूले लगे र पश्चिमाहरूले त्यस्तै खालका दर्शनहरू, उनीहरू अत्याधुनिक दर्शनवादी भए। अत्याधुनिक हामी जति पनि दर्शन फिलोसफी पढ्छौँ अहिले पश्चिमको पढ्छौँ। किन पढ्छौँ त भन्दाखेरि हामीले हाम्रो छोड्यौँ, त्यो उनीहरूले चोरेर लगे र त्यसलाई व्याख्या गरे नयाँ तरिकाले। प्याटर्न पनि उनीहरूकै छन् हाम्रा सबै आयुर्वेददेखि लिएर सबैमा। हामीले आयुर्वेदको विकास गरेका थियौँ। आयुर्वेद भनेको के को लागि विकास गरेको हामीले? हामीले आयुर्वेद भनेको तिमी प्रकृति र तिमी एउटै हौ। आयुर्वेद भनेको प्रकृति शास्त्र हो नि त। आयुर्वेदमा तिमी र यो रुखमा फरक छैन, तिमी र प्रकृतिमा फरक छैन। तिमीलाई केही समस्या छ भने यो रुखले सुल्झाउन सक्छ। यो रुखको यो जडो, यो बुटो, यो पात तिमीले उपयोग गर्यौ भने तिम्रो समस्या सुल्झिन्छ भनेर भनिएको। र अहिले जुन हामी भन्छौँ औषधिहरू भन्छौँ, यो औषधिले के रोग निको पार्छ? एलोपेथीको अहिले जति पनि औषधि छ, कुनै पनि औषधिले संसारमा कुनै पनि रोग निको पार्दैन। यो त हामीलाई थाहा छ नि त। के हुन्छ, त्यसले माइन्डमा बिर्स्याउने मात्रै काम गर्ने हो, त्यसलाई बढ्न नदिने मात्र हो। अहिलेको औषधि गर्ने त्यति मात्र हो। त्यसै कारण हामी प्रकृतिबाट पनि विमुख भयौँ। प्रकृतिसँग नजिक हुन 60 वर्ष तोकिएको त्यो पनि हामीले मानेनौँ। हामी फेरि लोभमा फसेको फसे, फेरि पैसामा 60 वर्ष पछाडि पनि हामीलाई पैसा चाहियो, किनभने हामीले हाम्रा शास्त्रहरू मान्नौँ र हामीले व्यापार पनि गर्न जानेनौँ फेरि धर्मको। हेर्नुहोस्, अब यो देशमा हिन्दू राष्ट्र भएको भए के हुन्थ्यो भन्ने कुरा आउँछ। जस्तो हेर्नु, हामीसँग के छ, कति महान कुराहरू छन् क्या, यति धेरै धार्मिक, यति सानो ठाउँमा यति महानता हुँदैन क्या जहाँसुकै। हाम्रा हरेक हिमालहरू हाम्रा भगवान हुन्, चाहे कुम्भकर्ण हुन्, चाहे कञ्चनजङ्घा, चाहे सगरमाथा, जुन पनि हाम्रा हिमाल हुन् यी हाम्रा भगवान हुन्। हामीले भगवान मानेको छ हाम्रा हिमालहरूलाई। हाम्रो तपाईँ मुक्तिनाथ हेर्नुहोस्, बुद्ध यहाँ जन्मिनु भएको छ, लुम्बिनी छ हामीसँग, हामीसँग पशुपति छ, हामीसँग राजा जनकको जनकपुर छ, हामीसँग भृकुटी, यति धेरै हामीसँग हाम्रा हरेक ठाउँ ठाउँमा यत्रो सम्पदाहरू छन् यो देशमा। तर यिनीहरूलाई हामीले ठिक ढङ्गले बेच्न नसक्नु हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। यहाँ त वास्तवमा भन्यो भने त्यो संसारभरिका हिन्दूहरू यहाँ भ्रमण गर्न आउने हो, तर हामी त्यहाँ अहिले जोगीले महाकुम्भमा त्यहाँ संसारभरिका जोगीहरू गए। हामी यहाँ पशुपतिमा जोगी आयो भने, नागा बाबा आयो भने खालि जिस्क्याएर हैरान पार्छौँ। हेर्नुहोस्, जिस्क्याउने, गाली गर्ने, मजाक उडाउने मात्रै गर्छौँ। तर त्यहाँ अहिले प्रयागराजमा जुन महाकुम्भ भयो, खरबौँको बिजनेस भयो, खरबौँको बिजनेस भयो। त्यहाँका धेरैका चमक धमक अब नेताको अर्कै हुनेवाला छ। हेर्नुहोस्, भनेपछि त्यो व्यापार हामी यहाँ गर्न सक्छौँ। भोलि पशुपतिमा पनि त्यो किसिमको महाकुम्भहरूको आयोजना हामी गर्न सक्छौँ, मुक्तिनाथमा गर्न सक्छौँ। त्यहाँ बुद्धिस्टहरू पनि आउँछन्, त्यहाँ हिन्दूहरू पनि आउँछन्, प्रकृति पूजक यहाँका किराँतहरू पनि आउँछन्, सबै आउँछन्। त्यसकारण हामीले हिन्दू राष्ट्र बनाउँदा फाइदा हुन्छ व्यापारिक हिसाबले गर्ने हो भने। जस्तो अहिले हामी हेरौँ, हामी व्यापारमा अलिक पछि पऱ्यौँ। व्यापारमा जस्तो हाम्रा कर्मकाण्डहरू छन् नि, तपाईँहरू हेर्नुहुन्छ हाम्रा कर्मकाण्डहरू, यी कर्मकाण्डहरू किन सुरु भए? यसो हेर्दाखेरि हामीलाई के लाग्छ भने यो एउटा बाहुन आउँछ घरमा, रुद्री लाउन भनेर आउँछ, अनि कपडा नयाँले भन्छ, तिलले भन्छ, घिउले भन्छ, फलामले भन्छ, उस्तै पराई सुनले भन्छ, तामाले भन्छ, अन्नले भन्छ, जौँदेखि लिएर अनेक सबै खालका अन्नहरू फलफुलले भन्छन्। तपाईँ सबै किनेर लानुहुन्छ किन? अहिले हेर्दाखेरि हामीलाई यो सबै बेकामे जस्तो लाग्छ नि त। यी पुरोहितहरूलाई त साँच्चै भन्ने हो भने यी धर्म होइन अधर्म गरिराखेका छन् जस्तो लाग्छ। तर हाम्रा पुर्खाहरूले यो किन सुरु गरेका थिए? पहिला कोही पनि पण्डितहरू यत्तिकै गएर घरमा गएर पूजा गर्दैनथे, त्यहाँ केही पनि खाँदैन थिए। उनीहरू एकदम धार्मिक समाजसेवी थिए। उनीहरूलाई राज्यले तोकेको हुन्थ्यो, राज्यले नियुक्त दिनुपर्थ्यो, राज्यले प्रमाणपत्र दिनुपर्थ्यो पण्डित त्यहीँ गर्नको लागि, र उनीहरू जान्थे। त्यो बेला के थियो त भन्दा भर्खर भर्खर धागो कारखाना बनेको थियो, धागोहरू बनाउँथे चक्रा, अनि त्यहाँ उत्पादन भर्खर फलामको उत्पत्ति भएको थियो, सबै चिजहरूको उत्पत्ति भएको थियो, तर व्यापार थिएन। हाम्रा रुद्राक्षहरू हुन्थे, रुद्राक्ष कसैले पनि किन्दैन थियो। हाम्रा ती नरिवल हुन्थ्यो, नरिवल कसैले पनि किन्दैन थियो। दुध त्यो बेला जसका पनि किसानका जसका पनि दुध किन्ने चलन थिएन। अब के गर्ने त किसानहरूको दुधको बिक्री गर्नको लागि, रुद्राक्ष रोपेको छ त्यो वृद्धि गर्नको लागि, कुश छ त्यो त्यसको विकास गर्नको लागि, त्यो अझ बढाउनको लागि के गर्ने त भन्दा यी धार्मिक पण्डित त्यहीँ गर्ने पण्डितहरू नियुक्त गरियो राज्यले। र राज्यले कर्मकाण्डको आयोजना गर्यो। कर्मकाण्डको आयोजना एक ठाउँ कर्मकाण्डको आयोजना गरिसकेपछि सबै गाउँका ती चिजहरू बिक्री हुने भयो। धागो काटिरहेकोले धागो बेच्न पायो, कपडावालाले कपडा बेच्न पायो, अर्कोले तिल रोपेको छ तिल बेच्न पायो, ती सबै फलफुलहरू त्यो बेला फलफुल कसले किनेर खान्थ्यो? कसैले पनि खाँदैन थियो। त्यहाँ फलफुलहरू बिक्ने भए, सबै त्यो भएर के भयो? अर्थतन्त्र चलायमान भयो। यो अर्थतन्त्र चलायमान गराउनको लागि यो गरिएको थियो। र अहिले हामी अर्थतन्त्र चलायमान गराउने कुरामा ध्यान दिएका छैनौँ। यो के हुन्छ, हिन्दू राष्ट्र बनाएर भन्छौँ। अब अहिले आएको छ पाथिभरा, पाथिभरामा केबल कारको कुरा आएको छ। यो म अलि जोड्छु र म सक्न लागेको छु। अब धेरै साथीहरूले के भन्नुहुन्छ भने, अब अभिषेकजीले पनि अहिले भन्नुभयो त्यहाँ केबल कार बनाउन जरुरी छैन भन्नुहुन्छ, तर म त्यसो भन्दिनँ। हामीले व्यापार वृद्धि गर्ने हो भने हाम्रो त्यहाँका प्रकृतिको नाश नगरिकन, त्यहाँ विनष्ट नगरिकन प्रकृतिसँग मिलेर एकाकार भएर त्यो केबल कार बनाउँदा देशलाई घाटा छैन। अहिले कति पर्यटकहरू आउनुहुन्छ, अब अलि बुढाबुढी जानुहुन्न। अहिले हेर्नुहोस्, मेरो आमालाई पनि मैले पाथिभरा लिएर गएको थिएँ। मेरो आमा आँखा कम देख्नुहुन्थ्यो। अब मलाई उहाँ पाथिभरा पुर्याउन उहाँको भाकल थियो, फेरि कहिले मरिने कहिले बाँचिने थाहा छैन। अब अहिले मरिन्छ कि भोलि मरिन्छ हामी कसैलाई पनि थाहा छैन। आमाले जान्छु भन्नुभएको छ, अनि बोकाएर लाने त्यहाँ बोक्ने पनि हुनुहुन्थ्यो। मैले बोकाएर जाउँ न त आमा, डोकामा बोकेर लगिदिन्छ, जति पैसा परे पनि म तिरौँला। आमा मान्नुहुन्न, म बोकेर त म कुनै पनि हालतमा जान्न, म बोकेर पनि भगवान्को उसमा जान्छु, कसैको पिठ्यौँ चढेर जान्न, म हिँडेरै जान्छु भन्नुभयो। आमाको अडान त्यस्तो थियो। बिहानै हिँडेर आमालाई त्यो आँखा पनि कम देख्ने बुढी आमालाई त्यहाँबाट लिएर आउँदाखेरि के हालत भयो होला? उहाँको भाकल त थियो नि त, बोकाउन मान्नु भएन। र कति मानिसहरू त्यस कारण लाखौँ अरबौँ बुढाबुढीहरू हुनुहुन्छ यहाँ हिन्दू धर्म मान्नेहरू, जो त्यहाँ जान चाहनुहुन्छ तर हिँड्न सक्नु जान सक्नुहुन्न, किनभने अर्कालाई बोकाएर म जान्न भन्ने हुन्छ। त्यसकारण त्यो एउटा क्षेत्रलाई पश्चिम बङ्गालका मान्छेहरू, त्यहाँ करोडौँ मान्छेहरू आउने, यता बिहारका युपीका करोडौँ मान्छेहरूलाई त्यो पाथिभरा घुम्न आउने बनाउने हो भने त्यहाँ केबल कार बनाउँदा के हुन्छ? प्रकृति विनाश नगरिकन, त्यहाँका गुराँसहरूलाई सर्वनाश नगरिकन, त्यहाँका डाँफे छन् भने डाँफे नमासिकन, त्यहाँका ढुङ्गा मुढालाई केही नगरिकन ठिक ढङ्गले ठिक कुनै उजाड डाँडोबाट सुरु गरेर त्यो एउटा बनाउन त सकिन्छ, ठुलो कुरा त होइन नि त। हामीले अलिकति कमर्सियल हिसाबले हेर्ने हो भने र त्यहाँ पुगेका यात्रीहरूबाट यति गर्ने भनेर राज्यले पनि राजस्वको वृद्धि पनि अलिक फरक तरिकाले गर्ने, अलिक बढी करको व्यवस्थापन गर्ने, त्यो गरियो भने के त्यो नराम्रो हुन्छ होला त? हुँदैन नि त। अरबौँ मान्छे, करोडौँ मान्छेहरू घुम्न अहिले त्यहाँ जति मान्छे गएका छन् त्यहाँ केबल कार बनाइयो भने म भन्छु त्यहाँ बोक्नेहरूले विरोध गरिराख्नु भएको छ। अहिले यहाँ प्रकृतिको कुरा गरेर यो राजनीतिक वितण्डा मचाउनेहरूले गर्नु एउटा कुरा छ, त्यहाँ राजनीतिक वितण्डा मचाउनेहरू र त्यहाँबाट राजनीतिक फाइदा लिन चाहनेहरूले त्यो अहिले अनेकका कुराहरू, यो पाथिभरा भनेको तेरो हो कि मेरो हो, किराँतको हो कि मङ्गलको हो, भगवान पनि तेरो र मेरो हुन्छ, ढुङ्गा पनि तेरो र मेरो हुन्छ, हिमाल पनि तेरो र मेरो हुन्छ। नेपालमा भइसकेपछि सबै नेपालीको भएन त्यो। अब त्यहाँको मूर्ति फ्याँकौँ भन्ने त्यो कुनै कुरा हो? कसले फ्याँकौँ भनिरहेको छ मूर्ति? मूर्ति फ्याँकौँ भन्ने मान्छे को हो त? त्यो जो व्याख्या गर्न आइराखेको छ त्यसको विरोधमा पुगिरहेको छ, त्यो क्रिस्चियनहरू सबैभन्दा अगाडि बढेर त गरिराखेको छैन पाथिभरामा विरोध। यतापट्टि ध्यान दिनुपर्छ कि पर्दैन हामीले? त्यस कारणले गर्दाखेरि त्यो हामीले ठिक ढङ्गले त्यहाँ बनायो भने करोडौँको भन्छ र त्यो चिज बोकेर हिँड्नेहरू तिनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। त्यो अहिलेको केबल कारमा त्यो त्यहाँका सांसदहरूले उठाउने कुरा त्यो उनीहरूलाई त्यो गर्नु पर्यो। र गाडीहरू छन् त्यहाँ, केही गाडीहरू जो हामीले अहिले गाडी सिधै लिएर त्यहाँ जान पाउनुहुन्न तपाईँले, त्यहाँ एउटा सिन्डिकेट छ, ती गाडीवालाहरू पनि त्यो विरोधमा छन् र उनीहरूको गाडीले पनि काम पाउने व्यवस्थापन गरिदिनु पर्यो, गर्न सक्नु पर्यो। र त्यहाँ त अरू लाखौँ मान्छेहरू जान्छन्। भोलि घुम्न जाने पूर्वको एउटा राम्रो घुम्न जाने ठाउँ कहाँ हो त भन्दाखेरि त पाथिभरा बन्छ नि त। अहिले काठमाडौँ इन्डियन कोही काठमाडौँ घुम्न आयो भने चन्द्रगिरी जान्छ कि जाँदैन? जान्छ नि त। हामीले कहाँ घुमाउने क्या अहिले नेपालमा ल्याउनु भयो भने हाम्रा डाँडा काँडा पहाड पर्वत मन्दिर त हामी घुमाउँछौँ, हामीले चाहिँ बनाएको चिज घुमाउने ठाउँ केही छ यहाँ? एउटा त्यस्ता चिजहरू अलि अद्भुत खालका केही नयाँ चिजहरू बनाइदिउँ न, के बिग्रिन्छ? तर हामीले त्यसो बनाइरहँदाखेरि नाश पनि नगरौँ, सबै कुरा नाश नगरौँ, तर राजनीति नगरौँ, विकासको कुरामा राजनीति पनि नगरौँ भन्ने मेरो मान्यता छ। र म अन्त्यतिर आइपुगेको छु। र धर्मको मैले अघि भने, धर्मको वास्तविक स्वरूप भनेको चाहिँ तपाईँ स्वतन्त्र हुनु नै हो। जुन दिन तपाईँ एट्याचमेन्ट छोड्नुहुन्छ, हरेक कुरा तपाईँको दुःखको कारण भनेको बुद्धले के भन्नुभएको छ? दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ र दुःखको निवारण गर्ने उपाय छ भन्नुभएको छ। उहाँको यति दर्शनले उहाँ शून्यवादको एउटा दर्शन छँदैछ त्यो, हैन? अब के हो भने दुःख किन छ तपाईँलाई? हामीलाई दुःख किन छ? जीवन किन जटिल भएको छ हाम्रो भन्दा हामीले रङ कर्म पहिला गरेका छौँ। हामीले रङ कर्म कहाँ गऱ्यौँ? तपाईँ आज मैले केही भन्नको लागि तपाईँहरूलाई केही ढाँटेँ, अब यो ढाँट्नुको प्रतिक्रियाहरू हुँदै हुँदै जाँदाखेरि भोलि मलाई अझ नराम्रो ठुलो खालको हानि पुग्न सक्छ। त्यसकारण के हो भने हामीले जीवनलाई जबरजस्ती गन्जागोल बनाएका छौँ। एउटा बच्चालाई हामी तार दिन्छौँ, अनि तार दिइसकेपछि उसले बडाङबुडुङ पार्छ, जम्मै तार बेर्छ, अनि फुका त बाबुभन्दा पछि फुकाउन सक्दैन र रुन्छ। हामीले पनि जीवनलाई यसरी नै जटिल बनाएको। जीवन जटिल छँदै छैन। हामी सिम्पल, सादगी र स्वतन्त्र अनि जे छ सत्य त्यही बोल्ने, त्यही व्यवहार गर्ने भएको भए जीवन जटिल हुँदैन थियो। हामी अहिले सबैभन्दा ठुलो शत्रु को छ? एउटा सबैभन्दा ठुलो डर, तपाईँ त्यहाँ बाघ आयो चितुवा आयो भने तपाईँ त्यति डराउनुहुन्न, तर अर्को मान्छे तपाईँको अगाडि उभियो भने मान्छेदेखि डर लाग्छ हामीलाई। यसले मलाई केही ठग्न आएको होला, यसले मलाई केही ढाँट्न आएको होला, मेरो धर्म परिवर्तन गराउन आएको होला, केही न केही हामीलाई लाग्छ, मान्छेदेखि डर लाग्छ। किन मान्छेदेखि डर लाग्छ? किनभने हामी सही छैनौँ, हामी धार्मिक छैनौँ, हामीले रियलाइजेसन गरेका छैनौँ, हाम्रो एट्याचमेन्ट अन्तै छ अनि हामी अरूलाई ठग्न चाहन्छौँ। हामी परिवारको एट्याचमेन्ट छ, अरूलाई ठग्न चाहन्छौँ। परिवार एट्याचमेन्ट छ, परिवारलाई सुख सुविधा दिनको लागि हामी देशका जनताहरूलाई लुट्न चाहन्छौँ। त्यसैले नेताहरू के गरिराखेको छन् त भन्दा आफ्नो परिवार आफ्नो खुसीको लागि उनीहरू लुटिरहेका छन्, घरको लागि कारको लागि लुटिराखेको छन्। त्यो एट्याचमेन्ट, त्यो कार तिमी होइनौ। अहिले मैले तपाईँलाई सोधेँ तपाईँको परिचय के हो भनेर सोधेँ भने तपाईँ के भन्नुहुन्छ? तपाईँ नाम भन्नुहुन्छ। हद्दे भए तपाईँ अनि म युट्युब सञ्चालन गर्छु अथवा केही भन्नु होला, हैन? त्यस कारण त्यो के हो त? त्यो तपाईँको परिचय होइन। धर्म धार्मिक हिसाबले हेर्ने हो भने त्यो परिचय होइन। त्योभन्दा फरक तपाईँ खोज्दै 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 जाँदाखेरि अन्त्यमा तपाईँ परमाणु क्वार्क हुँदै हुँदै तपाईँ केमा पुग्नुहुन्छ? एउटा इनर्जीमा पुग्नुहुन्छ। भ्याकेन्ट केही पनि हुँदैन। त्यो केही नहुने भनेको हामी मान्छे हौँ र धर्मले त्यो भनिराखेको हुन्छ। त्यसकारण धर्मलाई अलिक गहनताका साथ बुझ्न, केवल एउटा कल्चर मात्र हो यो भनेर मानेका आधारलाई होइन। र अबको युग भनेको फरक युग आउँदैछ हाम्रा कल्चरहरू सबै ध्वस्त हुनेवाला छन्, किनभने हामी एआईको युगमा छिर्दैछौँ। एआईको युग भनेको भोलिका दिनमा एआई नै अर्को नयाँ धर्म बन्न सक्छ र हामी अहिले जुन कल्चर दौरा सुरुवाल मान्नुपर्छ, ढाका टोपी लाउनुपर्छ भनेर भन्छौँ, भोलि मङ्गल ग्रहमा बस्ती बस्यो र मङ्गल ग्रहमा हामी जानु पर्यो भने ढाका टोपी र यो दौरा सुरुवाल लाएर त हुँदैन, स्पेसमा जानु पर्यो भने यो लुगाले त हुँदैन। यी कल्चरहरू छोड्नको लागि पनि तयार हुनुपर्छ हामीले। यो धर्म होइन, यसलाई धर्मलाई कन्डिसनिङ गर्नु हुँदैन। यो मैले जे लुगा लगाएको छु यो धर्म, मैले टुप्पी पालेको छु धर्म, म धार्मिक भएँ, मैले जनै लगाएको छु म हिन्दू भएँ, महान हिन्दू भएँ, मैले यस्तो सेतो टोपी लगाएको छु त म मुस्लिम भएँ। यो कन्डिसनिङमा हामी बस्नु हुँदैन। यो कन्डिसनिङ युद्ध हो। यो कन्डिसनिङले एकअर्कालाई नकारात्मक असर परिरहेको हुन्छ र हामी एकअर्काप्रति विरोधी भइरहेका छौँ। यो कन्डिसनिङभन्दा माथि उठ्नु र स्वतन्त्र रूपमा विचार गर्न सक्ने धर्म हो। र हामी सबै चलेको भनेको के हुन्छ भने अहिले यहाँबाट तपाईँ हेर्नुहोस्, यो एउटा क्यामेरा यहाँ फ्याट्टै यतापट्टि लडाइदिने हो भने यी सबै क्यामेराहरू लड्छन्। अब ऊ त्यो क्यामेरा के कारणले लडो भनेर खोज्दाखेरि पहिलोपटक यो क्यामेरा लडेको थियो, त्यो कारणले लडो भन्ने हामी बुझ्छौँ। यो क्यामेरा लडाइयो र यो कारणले ती सबै क्यामेराहरू लडे भनेपछि हाम्रो जीवन पनि हामीले यहाँ केही घटना घटाउँछौँ सानो तिनो भने पनि त्यसले यो समूल ब्रह्माण्डमा नै केही न केही असर परिराखेको हुन्छ। त्यसकारण प्रकृतिसँग त्यो किसिमको अट्याचमेन्टका साथ हामीले धर्मलाई अलिक विस्तृत व्यापक रूपमा व्याख्या गरौँ भन्ने आह्वान गर्दै बिदा हुन्छु।
सर, अलिकति राजनीतिक विषयमा पनि मेरो सांसद पद फुकुवा हुनु पर्यो भनेर सभामुख कहाँ पुग्नु भएको छ, के हो यो विषय?
हवस्, नमस्ते।
उहाँको सांसद पद फुकुवा नै हुनुपर्ने हो अथवा जे भएको छ त्यो कानुन सम्मत नै छ?
अब कानुन सम्मत चाहिँ छ, किनभने यिनीहरूले कानुन बनाएका छन्। तपाईँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेपछि यो गर्न सकिन्छ, त्यो कारण त्यो बनाइराखेको कारणले यो छ। तर के चाहिँ हो भने हामीले यसरी त भोलि अर्को सरकार आउँदा जोसुकैलाई 20 जना सांसदलाई निलम्बन गरिदिन पनि सक्ने भयो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर। भोलि रवि लामिछाने कथम कदाचित सत्तामा पुगे भने यसरी एकैचोटि 50-60 जना एमालेका सांसदहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यसरी निलम्बन गरेर उनले बहुमतको सरकार बनाइरहन पाउने भयो कि पाउने भएन, होइन? अब अरूलाई पनि अब यसो हो भने त प्रतिपक्षलाई ठेगान लाउनको लागि अब ती बाँकी रहेका राप्रपाका अरू सांसदहरू छन् नि त जुन, ती सांसदहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर तिनीहरूलाई पनि त्यहाँबाट हटाइदियो, किन विरोध सहिरहने? के चाहिँ हो भने कानुन त्यस्तो बनाउनु हुँदैन कि उसको अपराध फाइनल नभइकन उसलाई तपाईँले उसको अधिकारबाट वञ्चित गराउनु हुँदैन। यदि भोलि उनी अपराधी भए, उनले सहकारी ठगेको रहेछ भने त्यो बेला उनको सांसद पद खारेज गर्दा ठिकै हुन्छ। तर अहिले चाहिँ मलाई के लाग्छ भने मेरो अब कानुन त फेरि बनाइसकेको छ यिनीहरूले, त्यो कानुन सच्याउनु पऱ्यो नि त पहिला त, होइन? त्यो कारणले गर्दाखेरि एउटा 50-50 हजार भोट ल्याएर जित्या हो नि त, दुई दुई पटक जित्या हो। ए बाबा, जनताले अब अहिले भनेको अन्तिम सत्य के हो त भन्दा जनता हो नि त। जनताले सहकारी ठगेको हो रवि लामिछानेले, हामी यसैलाई जिताउँछौँ भन्यो भने तिम्रा बाउको के लाग्छ भने जनताको शासन मान्छौ भने त। ल पुण्य प्रसाईले डकैती हानो, ब्याङ्कै फोरो। अब जनताले चाहिँ ब्याङ्क फोर्नु ठिक थियो, हाम्रो पुण्य प्रसाईं जिन्दाबाद, अब हामी पुण्य प्रसाईलाई जिताउँछौँ भन्यो भने तिमीले जिताउँदिन भनेर हुन्छ त? जनतालाई सत्य मान्ने हो भने त जनताले चोरलाई जिताए पनि चोरलाई दिनु पर्यो त, अब के लाग्छ? त्यस कारणले जनताले उनलाई जिताएको हो, सहकारी ठगेको हो कि होइन भोलि अदालतले भन्छ। त्योभन्दा अगाडि चाहिँ कानुन सच्याएर अहिले एउटा अध्यादेश ल्याएर उनलाई उनको निलम्बन फुक्का गरिदिएखेरि पाप लाग्दैन जस्तो लाग्छ है मलाई।
रविमाथि अन्याय नै भएको हो त्यसो भए,
अन्याय भएको नभएको त म गएकै छैन नि, त्यो त मैले भनेकै होइन नि। अन्याय भयो कि भएन भन्ने त त्यो अदालतले भन्छ नि, पुण्य प्रसाईले भनेर हुन्छ र भने होइन। त्यो कारण निलम्बनको हकमा कानुन गलत बनियो।
निलम्बनको हकमा भने हो।
त्यो कानुन पहिल्यै बन्दाखेरि उनी त्यो सदनमा जाँदाखेरि पहिल्यै यो मुद्दा यस्तो लाउनु हुँदैन भनेर त्यो कानुनको वकालत गर्नु पर्यो, अहिले गर्नु पर्यो। अब यो कानुन चाहिँ सच्याउनु पर्यो भनेर त्यहाँका जति पनि छन् रासोपाका माओवादीहरू, अरू प्रतिपक्षहरू छन् नि त, अहिले एक गठ भएका छन्, डिप्रेसनमा गएको बेला यही मौका हो भनेर जुटेका छन्, उनीहरूले चाहिँ त्यो के गर्नु पर्यो, अब त्यो कानुन सच्या भन्नु पर्यो। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै कसैको सांसद पद निलम्बन गर्न पाइँदैन भन्ने कानुन सच्याएपछि त सभामुखको कसले सक्छ त? सभामुखले सक्छ नि त, अनि सक्दैन नि त। अब के गर्छ सभामुखले?
हजुर, तपाईँ सामाजिक सञ्जालको विषयमा पनि धेरै बोल्ने मान्छे, मिडिया लिट्रेसीको बारेमा पनि ज्ञान भएको मान्छे, अहिले सामाजिक सञ्जाल विधेयकको बारेमा पक्ष विपक्षमा टीका टिप्पणी भइरहेछन्, तपाईँको धारणा के छ यसमा?
यसमा त मेरो स्पष्ट धारणा छ।
स्पष्ट धारा तपाईँ के हो भने नि, तपाईँले बन्देज लाउँदाखेरि एउटा कुरा के हुन्छ भने स्वतन्त्रता दिएर मान्छे तपाईँको विरोधी हुने होइन क्या। स्वतन्त्रताले विरोधी हुँदैन, स्वतन्त्रताले तपाईँ समर्थक बन्छ। जस्तो अब आज धार्मिक कार्यक्रम पनि भएकोले म अलिकति उदाहरण पनि देखाउँछु। जस्तो राम र रावणको हेरौँ न, रावणले के चाहेका थिए, रावणको दर्शन के थियो भन्दाखेरि उनले चाहिँ अरू राज्यहरू कब्जा गर्ने, त्यहाँ आफू शासन गर्ने उहाँको नीति थियो रावणको। आफ्नो यक्ष रक्षा संस्कृति भन्ने उहाँ थियो, जसले राक्षस भनियो, त्यो रक्षा संस्कृति त्यहाँ लागू गर्ने भन्ने थियो। रामको के थियो, रामले चाहिँ कुनै राज्य पनि आक्रमण गरियो, कुनै अपराधिक किसिमको मनोवृत्तिको शासक भएको कारणले त्यहाँ आक्रमण गरियो भने त्यहीँका जनताहरूलाई नै उहाँले राज्य सुम्पनुहुन्थ्यो, आफू लिनुहुन्न थियो। रामले काहीँ रामको पूजा हुनुको मुख्य कारण भनेको यो हो। मान्छेले के भगवान गरेर रावण मारेर होइन, उहाँले के भन्नुभयो भने आफू शासक बन्ने र आफ्नो अरू जनताको स्वतन्त्रता हनन गर्नेका विरुद्धमा उहाँ लाग्नु भएको थियो। त्यही कारण सबै आज हामी रामलाई भगवान मान्छौँ किनभने उहाँले स्वतन्त्रता दिनुभयो। त्यसकारण स्वतन्त्रता दिने हो, त्यसलाई तपाईँले आफै यो आफै ठिक हुँदै जाने कुरा हो, यो आफै ठिक हुँदै जाने कुरा हो। त्यसकारण अब यो दुरुपयोग गर्नेहरूले त भोलि तपाईँले लागेको कानुन प्रयोग गरेर पनि दुरुपयोग गर्छन्। त्यस कारणले गर्दाखेरि अहिले जुन मिडियालाई कस्न खोज्नु चाहिँ ठिक छैन, तर अलिकति हामी छरस्ट अलि अनैतिक भयौँ भने नैतिकताको पाठ त हामीले सिक्नुपर्छ, पढ्नु पनि पर्छ फेरि, होइन? अहिले नैतिकताको क्लास पनि छैन, अहिले सानैदेखि पढेका छैनौँ हामीले, त्यही कारण हामी अलिकति नैतिकता जानेका छैनौँ। अहिले हामी नेपालीलाई अलिकति नैतिकता आउँदैन, पहिला पहिला अलिकति नैतिकताको कुरा आउँथ्यो, किनभने अहिले चाहिँ हाम्रो किताबमा नभएकोले हामीले नैतिकता पढ्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी अलिकति विचारशील नैतिकवान पनि बन्नु पर्यो, हामीले पनि अलिकति आफूलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ। तर कानुन बनाएर बन्देज लगाएर चाहिँ सम्भव छैन,
त्यो विधेयक ठिक हो अथवा संशोधन गर्नुपर्छ त्यसमा?
त्यो त संशोधन गर्नुपर्छ। अब के के छ पुरै हेर्नुपर्ने हुन्छ, हेरिसकेपछि कुरा गर्दा राम्रो हुन्छ। विधेयक पनि सबै हेर्नुपर्छ।
हस् हस्, धन्यवाद पुण्य सरलाई धन्यवाद। अब हामीले राजनीतिक कुरा पनि गऱ्यौँ र नेपालको धर्म संस्कृतिका विषयमा पनि कुरा गऱ्यौँ र हामीसँग अर्को एउटा ठुलो विज्ञान छ जो ज्योतिष विज्ञान हो र यो।